नमस्कार, म सिपी लोहिया। हामी कलम सञ्चारको यो दैनिक संवाद लिएर आउने गर्दछौँ र विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्दै आइराखेका छौँ। यो कार्यक्रम कलम सञ्चारको सोसल मिडिया प्लेटफर्मको साथै सुदूरपश्चिममा रहेका केही रेडियोहरू, रेडियो अमरगढी, रेडियो बैतडी, रेडियो मेलौली लगायतका रेडियोहरूबाट पनि प्रसारण हुने गर्दछ। र हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा पछिल्लो समय चुनाव नजिक आउँदै गर्दाखेरि चुनाव केन्द्रित कुराकानी गर्दै आइराखेका छौँ। र आज मसँग कुराकानी गर्नको लागि एकजना उम्मेदवार हुनुहुन्छ। उहाँ उज्यालो नेपाल पार्टीका केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ र काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार पनि हुनुहुन्छ, पवन पोखरेल। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै, thank you.
प्रचार प्रसार सुरु भयो?
सुरु हुँदैछ भर्खर, अब हजुर सुरु भइरहेछ।
सुरु भइरहेछ। उज्यालो नेपाल पार्टीको देशैभरि सुरुमा जस्तो चर्चा परिचर्चा बन्यो एउटा कुलमान आयो आयो भनेर हैन, पछि रासोपामा समायोजन भएपछि अझ बेग आउनु पर्दाखेरि यो चर्चा पनि घट्यो, पार्टीको स्थिति पनि कमजोर भयो भन्ने त्यो एउटा सन्देश छ अहिले।
हजुर, त्यो चाहिँ सन्देश कसरी यहाँले हेर्नु भएको छ? मैले चाहिँ कसरी हेरेको छु भने पार्टीको तपाईँले भन्नुभयो नि अहिले चर्चा परिचर्चा घट्यो होइन, पार्टीको मलाई चाहिँ जहाँसम्म लाग्छ झन् चर्चा परिचर्चा बढ्यो जस्तो लागिरहेछ अहिले चाहिँ। म त्यसको कारण भन्छु तपाईँलाई।
तर पावर शक्ति आधा टिम त उतै रह्यो, त्यो हुँदाखेरि त समस्या।
अब आधा टिमभन्दा पनि केही व्यक्तिहरू उता रहे भन्नु न, चार पाँचजना व्यक्तिहरू उता रहे होइन।
मुख्य मुख्य व्यक्तिहरू
अब उहाँहरू पहिल्यैदेखि मुख्य पनि भन्न मिलेन, उहाँहरू पनि केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो।
सेकेन्ड मेनदेखि लिएर तारा डाक्टर, त्यसपछि अहिले ब्रान्डको रूपमा रहेको रिमा विश्वकर्मादेखि लिएर उहाँहरू उतै हुँदाखेरि भन्न खोजेको।
डाक्टर तारा एकजना सुदूरपश्चिम कस्तो हुनुहुन्थ्यो। हजुर हजुर हजुर। त्यसले अब यस्तो छ, सुन्नु न, यो कुरा चाहिँ पब्लिकले एनालाइसिस गर्ने कुरा हो। अब म अर्का कुरा त के भन्नु, तर अब को अवसरवादी छ, को के छ, उहाँहरू कुन ब्याकग्राउन्डबाट हाम्रोमा आउनुभयो, उहाँहरूको इन्टेन्सन के थियो, हामी तपाईँले त यसरी हेर्नु पऱ्यो। जो हामी पार्टी भनेर बसेको छौँ, जुन हाम्रो उद्देश्य थियो, हामी डेग नचल्ने मान्छेहरू जति छ नि, अब झन् पार्टी स्ट्रङ्गर भएर आएको छ। सो यसलाई म चाहिँ नेगेटिभ रूपमा लिन्न। झन् जो नहुनुपर्ने त्यो फिल्टर हुनुभयो, जो हुनुपर्ने चाहिनुपर्ने जो पार्टीको लागि र जुन पार्टीको उद्देश्य छ यो कन्ट्रीलाई के गर्ने भन्ने उद्देश्य छ, त्यो मान्छेहरू त हामीसँगै छ नि। त्यही भएर म चाहिँ यसलाई चाहिँ नेगेटिभ रूपमा लिन्न। र जनताले पनि यो बुझ्नु भएको छ, बुझ्नु भएन कि पार्टी कोलेसन गर्ने किन भन्दा त जनताले इच्छा गरेको थियो नि त, नयाँ शक्तिहरू सबै जुटेर चाहिँ नि अगाडि बढ्नुपर्छ, अगाडि जाने भन्ने कुरा त यहाँको इच्छा भएर नै हामी मिल्न गएको हो।
त्यो त मिल्न त गएको
हामी सुरुमै उनीहरूसँग मिल्छु भनेर हामी पार्टी खोल्न त खोजेको थिएन नि त, होइन।
होइन, पहिला त राम्रै चहलपहल भएको उहाँहरूबाट।
अनि राम्रै थियो, हामीले उज्यालो नेपाल भनेर अब त्यत्रो चाहिँ नि अभियानैबाट सुरु भएको पार्टी हो यो, कुलमान घिसिङज्यूको चाहिँ नि ब्रान्ड हो यो, होइन।
हो,
उहाँले के गर्नुभएको छ भनेर त मैले भन्नै पर्दैन। उहाँ चाहिँ फेरि काम गरेर देखाउने मान्छे, एउटा जुनसुकै ठाउँमा उहाँलाई राखे पनि भनौँ एउटा कुशल व्यवस्थापक भनौँ न त्यो मान्छे, र अरू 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 गफ गर्ने, उहाँ चाहिँ काम गर्ने मान्छे, त्यो प्रमाणित हुँदै पार्टी त एकदमै चर्चामा थियो। पछि त अब हामी सुरुदेखि त्यो इन्टेन्सनै थिएन कि हामी मिल्न जानुपर्छ भनेर, तर सबैको माग अनुसार हामी मिल्न गयौँ, होइन। अब त्यो नमिले अब केही भयो त्यहाँ, अब धेरै कुराहरू भएको छ त्यो छुट्टिनुमा।
त्यो मिल्नुमा पनि केही शक्तिहरूको पनि चलखेल थियो,
हजुर थिएन, कसरी चल्थ्यो, यो जनताको मागले गर्दा मात्रै मिल्दैन, नभए हाम्रो मिल्ने इन्टेन्सन कहाँ थियो र? हामी त उज्यालो नेपाल पार्टी, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी,
रातारात भयो कि त्यो मिलन पनि होइन, त्यस्तो तयारी पनि खासै हुन पाएन कि।
यस्तो भयो तपाईँ। सही हो। सुरुदेखि चाहिँ नि हामी मिल्ने भनेर यो इन्टेन्सन पनि थिएन, प्लानिङ पनि थिएन, के पनि थिएन। तर कस्तो भयो भने होइन नयाँ शक्तिहरू मिलेर जानुपर्छ भनेर चाहिँ नि सबैबाट चाहिँ नि कुरा आएपछि होइन ठिक हो, अहिलेको माग त यो छ, जे जस्तो भए पनि हामी मिल्न जानुपर्छ, मिलेर नै नयाँ शक्ति, अब पुरानो शक्तिहरूले चाहिँ के गर्न सकेको भने ल सबजना नयाँ शक्ति लाएर अब चाहिँ चुनावमा जानुपर्छ भनेर हामी मिल्न गएको हो। अब अहिलेको इलेक्सन तपाईँ मलाई भन्नुहुन्छ भने कस्तो हुन्छ भने it's not about party to party के, अहिलेको इलेक्सन भनेको नयाँ शक्ति भर्सेस पुरानो शक्ति हो क्या थियो नि त।
अहिलेलाई प्रमुख शक्ति नयाँ शक्तिहरूमध्ये पनि रासोपा देखिया छ नि त, यो तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर, होइन यस्तो उहाँहरू त पहिला पनि त प्रमुख शक्ति नै, हामीभन्दा त माथि नै हो नि त। पहिला अब 21 सिट लिएर बसिरहनु भएको पार्टी भयो, हामीभन्दा 5 वर्ष अगाडि इस्ट्याब्लिस हुनुभएको पार्टी भयो, होइन, पार्लियामेन्टमै बसेको पार्टी हुनुभयो।
माथि नै हो। हो,
सो अभियसली they are, उहाँहरू त वैकल्पिक शक्ति त्यसै पनि हुनुहुन्थ्यो
उहाँहरू पनि पुरानै पार्टी हो भन्न खोजेको उहाँहरू पनि
होइन। उहाँहरू त वैकल्पिक, म यसो भन्छु, उहाँहरू त वैकल्पिक पार्टी नै हो, नयाँ हो। उहाँहरू त जम्मा 5 वर्षलाई कसरी पुरानो भन्ने भन्नु न, होइन। पुरानो त यहाँ 70 वर्षदेखि पार्टी छ नि, उहाँहरूलाई चाहिँ पुरानो भन्नु पऱ्यो, जो चाहिँ जहिले पनि त्यही व्यक्तिहरूले it's like a family business जस्तो गरेर रन गरिरहनु भएको छ नि त।
हो।
त्यो चाहिँ अब चाहिँ नि अनि त्यसलाई चाहिँ म रासोपालाई चाहिँ म नयाँ पार्टीको रूपमा लिन्छु।
रासोपाको सभापति रवि लामिछानेलाई तपाईँले पनि सभापति स्वीकार गरेकै हो नि त, अहिले चाहिँ उहाँ कस्तो लागिरहेछ?
होइन, हामीले सभापति स्वीकार गरे भन्दा पनि पार्टी मर्जर भयो भएर त्यो सभापति हामीले स्वीकार गर्ने त्यो महाधिवेशन भइसकेपछि हुन्थ्यो नि त। अहिले त चुनावको लागि आवश्यकता पर्यो र जनताको डिमान्ड भयो भएर हामी मर्जर मात्रै भयो भने पार्टी त हाम्रै थियो नि, अध्यक्ष मण्डल हाम्रै थियो, सबै थियो। हामीले त्यो अफिसियली रूपमा त केही पनि गरिसकेका थिएन नि त, मर्जर मात्रैको कुरा भयो नि त।
हो,
त्यही भएर यो को सभापति हुने, को के हुने, को के हुने त पछि चुनाव भइसकेपछि, महाधिवेशन भइसकेपछि त्यसपछि बल्ल चाहिँ डिसाइड हुने कुरा थियो क्या।
त्यो त थियो, तर उति बेलाको लागि त उहाँ सभापति हुनुहुन्थ्यो।
होइन, उहाँ अब ठुलो पार्टीको सभापति, त्यो अब हामीले तर अब स्वीकार त गर्नै पऱ्यो नि मर्जर भएपछि।
अहिले चाहिँ कस्तो लागिरहेछ रवि लामिछाने तपाईँलाई?
होइन, कस्तो जस्तो जस्तो उहाँ पहिला हुनुहुन्थ्यो त्यस्तै लागिरहेछ, के त्यसमा केही पनि फरक छैन।
होइन, उति बेला त उत्साह भएको होला होइन, अब अहिले त उहाँप्रतिको तपाईँको भावना धारणा पनि चेन्ज भइसकेको हुनसक्छ नि त, त्यस्तो होला कि?
होइन, यस्तो सुन्नु न, यसरी बुझ्नु न हजुरले। जस्तै हामी जुन जुन बेलामा, जस्तै मेरै इक्जाम्पल दिन्छु, म यो पार्टीमा आएँ नि तपाईँको, होइन, म यो पार्टीमा आउँदाखेरि म रवि लामिछाने भनेर त आएन नि त, रासोपा भनेर त आएन नि त, म त उज्यालो नेपाल कुलमान घिसिङ भनेर आयो नि, होइन?
हजुर, आएको होइन।
उहाँ जस्तो चाहिँ नि व्यवस्थापक, उहाँले त नेपालमा चाहिँ नि, म त युएसमा थिएँ, उहाँले चाहिँ नि के गरिदिनु भयो देशमा भने एउटा पब्लिक सर्भिस भनौँ न, पब्लिक सर्भिसप्रति ट्रस्ट देखाइदिनु भयो भएर ल यो सम्भव छ है, होइन? विद्युतको क्षेत्रमा मात्रै होइन, यहाँ त अरू पनि त छ नि, टन्नै छन् क्षेत्रहरू त, यातायातकै क्षेत्र भन्नुहोस्, दूरसञ्चारको क्षेत्र भन्नुहोस्, एभ्री पोसिबल वेमा चाहिँ पब्लिकले एकजना राम्रो लिडर भयो भने त्यो गर्न सकिने रहेछ हाम्रो पनि देशमा भनेर उहाँले इक्जाम्पल दिए भएर उहाँ भनेर आएको म, बुझ्नुभयो नि। सो खासै मलाई त केही अलिकति पनि फिलै भएको छैन, रासोपासँग जोडिँदा पनि मलाई केही फिल भएको थिएन। होइन, यो त जनताले माग गरे हो, प्रब्लली के अरे हामी नयाँ एक भएर जाँदा सजिलो हुन्छ चुनावको लागि भन्ने थियो, बुझ्नु भएन कि होइन?
हो,
त्यति मात्रै हो नि त, चुनावको लागि सजिलो हुन्छ भन्ने मात्रै थियो। सो अहिले पनि के अप्ठ्यारो भएको छ र उहाँहरू आफ्नो उठाउनुहुन्छ, हामी आफ्नो उठाउँछौँ।
तर उसै बेला पनि कुलमानले अर्को पार्टीसँग मिसिएर गल्ती गर्यो भन्ने चर्चाहरू त त्यो विश्लेषण चाहिँ भएको थियो।
हजुर, एकदम हो, भयो नि, भएको थियो। त्यो मैले भने नि, सर्टन कुरा चाहिँ कस्तो हुन्छ भने त्यो बेलाको डिमान्ड के थियो भन्ने भयो क्या। कुलमान दाईले पनि कस्तो भने पार्टी मिक्स गर्छु भनेर त उज्यालो नेपाल खोल्नै भएन नि त।
हो,
तर त्यो बेलामा त्यही परिस्थिति आयो, सबैले चाहिँ नि होइन मिलेर जानुपर्छ, मैले भने नि त्यो हिसाबले मिल्न जानुभयो क्या, त्यति मात्रै हो, अरू त अब अरू के भन्नु।
अहिले त 165 पुरै सिटमा चाहिँ उज्यालो नेपालले उठाउन सकेन नि त उम्मेदवार त,
यस्तो भयो नि त। हेर्नु, हाम्रो पार्टी इस्टाब्लिस भएको 3 महिना भयो, सुन्नुहोस्, 3 महिनामा हामीले 120 ठाउँमा मान्छे उठाउन सक्ने भने कुन चाहिँ पार्टीले गरेको छ ल मलाई भन्नुहोस् त।
3 महिना मात्रै भयो।
अहिलेसम्म रेकर्डै छ ल, सोच्नुहोस् न तपाईँ, कसैले सक्छ 3 महिनामा हामीले यो लेभलमा? त्यो बेलामा हामी दुई हप्ता लस गऱ्यौँ त्यहाँ रासोपासँग जोइन हुँदाखेरि, 2 हप्ता। त्यो 2 हप्ता लस नगरे भए अहिले हामी 165 ठाउँमै उठाउँथ्यौँ नि, हामी त बिचमै रोकियो नि त। तर 120 जना त हामीले उठाएरै देखायो नि। त्यसलाई चाहिँ हजुरले पोजिटिभ रूपमा लिइदिनु पऱ्यो। कसैले सकेकै छैन, त्यो रेकर्डमै छैन कसैले 3 महिनामा।
जब तपाईँको पार्टी रासोपामा गएर पुनः विभाजन हुनु पर्यो नि, केही व्यक्तिहरू रासोपामै भए होइन, ती व्यक्तिहरू पनि सङ्गठन बनाउन सक्ने, जिल्लामा केही न केही प्रभाव भएको मान्छेहरू थिए, तर त्यो प्रभाव पनि उनीहरूसँगै उतै गयो।
हजुर, हजुर,
अब
होइन छैन, यसरी बुझ्नु पऱ्यो। हाम्रो जति पनि सेन्ट्रल कमिटी पार्टी बनाउनेमा थियो नि, सबैजना एकदमै आफ्नो आफ्नो ठाउँ फिल्डमा चाहिँ एकदमै सशक्त व्यक्तिहरू हुनुहुन्थ्यो। यत्तिकै हावातालमा चाहिँ नि सेन्ट्रल कमिटी बनाएकै पार्टी होइन हाम्रो, बुझ्नुभयो नि। सबैजना डक्टर, इन्जिनियर, सबैजना बौद्धिक व्यक्तित्वहरू मात्रै थियो। सो यहाँले भने जस्तो उहाँहरूको हो फिल्डमा राम्रो थियो, बुझ्नु भएन कि, तर उहाँ एकजनाले त फिल्ड बनाउने होइन नि त।
हो।
त्यसरी बुझ्नु, एकजना सिसिएम जस्तै एक्जाम्पल होइन, एकजना सिसिएमले उसको क्षेत्रमा गर्न त एकजनाले त गर्ने होइन, त्यहाँ अरू पनि त छ नि त। सो उहाँ जाँदाखेरि होला थोरै इफेक्ट पऱ्यो होला, बुझ्नु भएन कि, तर त्यस्तो त्यो ड्रास्टिक इफेक्ट त परेको छैन। हामीले बनाइरहेछौँ, हाम्रो सङ्गठन बनिरहेछ, हामी मान्छे उठाइरहेछौँ, हामी घर दैलो गरिरहेछौँ। अब त्यसले खासै केही फरक पार्ला जस्तो लाग्दैन मलाई।
अनि घर दैलो कार्यक्रममा कस्तो हुँदैछ त? कति मान्छेहरू तपाईँहरूसँग पोजिटिभ रूपमा आउँछन् अथवा तपाईँहरूको भेला आम सभाहरूमै पनि कति मान्छेहरूको संलग्नता हुने सिनारियो देखिरहेछ?
हजुर,
अहिले त स्टार्टिङ मात्रै हो,
अब हो हेर्नु, यत्रो ब्रेकअप भयो होइन, हाम्रो ब्रेकअप भयो, दुनियाँ भयो, तहस नहस भयो, पीडा थियो।
ब्रेकअपको पीडा पनि मनभित्र छँदैछ।
तर हामीले बाइक र्याली अस्ति अर्गनाइज गऱ्यौँ, हजुरलाई थाहा छ। त्यो बाइक र्यालीमा 5000भन्दा बढी बाइक थियो काठमाडौँमा। ठुलो ठुलो नेपालको पार्टीहरूले गरे भन्दा ठुलो र्याली भयो हाम्रो। भनेपछि त मान्छे त हामीसँग छ नि त।
किनभने काम गरेर देखाउने मान्छे त कुलमान हो नि, अरू त गफै गर्ने त हो नि यो देशमा, बुझ्नु भएन कि? काम गर्ने मान्छे को त यहाँ? अरू ल तपाईँ भन्नु न, अरू पार्टीले के गर्यो भने अहिले यो विद्रोह भएकै केही कसैले केही नगरेर हो नि त, बुझ्नु भएन? तर हामी त काम गर्दैन। पहिले 100 दिनमा 101वटा काम भनेर त हामीले चाहिँ नि त्यो पुरै पब्लिसै गरेको थियो नि तपाईँको। 100 दिनमा 101वटा काम गर्ने मान्छे छ त?
कुलमान मन्त्री हुने बेला।
अनि मन्त्री हुँदाखेरि भएन, हामी त काम गर्ने मान्छे हो। त्यही भएर त जनतामा त्यो सेन्टिमेन्ट अहिले पनि छ क्या, ए यिनीहरू चाहिँ कुलमान चाहिँ अथवा कुलमानको पार्टी चाहिँ यो गफ गर्ने मान्छेहरू होइन, यिनीहरू कामै गर्ने भयो। जस्तै मेरै इन्टेन्सन भन्नु, म बाहिर बसिरहेको मान्छे, मैले 2010देखि चाहिँ नि मैले चाहिँ नि होटल लाइनमा बाहिर हुँदा पनि नेपालमा केही गर्नुपर्छ भने होटल खोलेर बाहिरबाट टुरिस्ट ल्याउने, प्रमोट गर्ने, बुझ्नु भएन कि, एग्रिकल्चरमा प्रमोट गर्ने, त्यो त म बाहिर हुँदा पनि गर्थेँ। र 2019देखि म त यहाँ आएर देशमै गरिरहेको छु नि। भिसा त अहिले पनि छ नि मेरो बाहिरको, तर किन यहाँ गर्ने? किन भन्दा आफ्नो देश हो, यसलाई केही गर्नुपर्छ, बुझेन कि? बाहिर बसे जहिले पनि म थर्ड क्लास सिटिजन हो, जे जति भए पनि होइन। पासपोर्टै त्यहाँको ल्याए पनि अनुहार त चेन्ज हुँदैन होइन। मेरो छोराछोरी त्यहीँ जन्मे पनि उनीहरूको अनुहार त चेन्ज हुँदैन, म जस्तो हुन्छ। त्यो भएर यहीँलाई चाहिँ नि स्ट्रङ बनाउनु पर्ने हाम्रो सबैमा त्यो इन्टेन्सन छ क्या तपाईँको। त्यही भएर मेरो विचारमा केही पनि यसले चाहिँ नि केही चेन्ज भएको छैन। जनतामा झन् सेन्टिमेन्ट बढाएको छ होइन। अब अहिले त के बुझाएको छ, रास्वपाले हामीलाई धोका दियो होइन, उहाँहरू नै ठिक हो, बुझ्नुभयो नि, उहाँहरूले गर्न सक्नुहुन्छ सो भन्ने चाहिँ झन् राम्रो चाहिँ प्रभाव परेको छ। जति हामी घर दैलो गर्छौँ नि, अहिले तपाईँले भन्नुभयो नि घर दैलो जाँदा मान्छेको फिडब्याक बुझ्छौँ नि, ओहो होइन, नेपालमा 18 घन्टाको लोड सेडिङ हटाउने मान्छेको पार्टी हो नि, जोक हो र तपाईँ 10 मिनट बत्ती गयो भने के हुन्छ तपाईँको? आत्तिँदैन मान्छे अहिले, फोन चार्ज हुँदैन, यो हुँदैन, उहाँ 18 घन्टा बत्ती जान्थ्यो यो देशमा, सोच्नुहोस् त। त्यही भएर त्यो मान्छेले बिर्सिया छैन क्या।
तर अहिले पनि जो जो व्यक्तिलाई तपाईँहरूले उम्मेदवार बनाउनु भएको छ नि, तपाईँ जस्तै व्यक्तिहरू कोही विदेशमा गएर व्यवसाय गरिरहेको, अब एक्सपर्ट कुनै क्षेत्रमा होला पनि, कोही डाक्टर, इन्जिनियर अथवा जुनसुकै क्षेत्रका मान्छेहरू पनि तपाईँहरूसँग हुनु त हुन्छ होला, तर उहाँहरूसँग पोलिटिकल खासै ब्याकग्राउन्ड पनि नहुँदाखेरि यो प्रकारको मान्छे राजनीतिमा आउँदाखेरि भोलिको दिनमा देशलाई नै कतै दुर्घटना पर्ने हो कि भन्ने त्यो एउटा आशंका चाहिँ देखिन्छ।
हजुर हजुर,
फेरि
यसरी बुझ्नुहोस् न हजुरले, जन्मैदेखि पोलिटिक्स गरेर 70 वर्ष पोलिटिक्स गर्ने यो देशमा के गर्यो मलाई भन्नुहोस् न ल, तपाईँ भन्नुहोस् न ल, के चाहिँ भयो त, के देख्नु भएको छ तपाईँले देशमा? नेपाल के गर्यो थाहा छ?
अहिलेसम्म त
म भनिदिन्छु हजुरलाई। संसारको सबैभन्दा गरिब देश बनाए, संसारको सबैभन्दा विक पासपोर्ट बनाए तपाईँको पोलिटिकल एक्सपिरियन्स भएको मान्छेहरू सबैले। अनि अब हामी जस्तो मान्छेले नगरेर कसले गर्ने? अब तपाईँ आफै भन्नुहोस्, किन हामी आउनु पऱ्यो? हामीलाई रहर थियो र आउनलाई? हामी त यो पोलिसीदेखि दिगदार भएर यहाँ काम गरेर होइन, विदेशमा होइन, आफ्नो देश, आफ्नो देशको बाहेक हुँदैन, देशमा केही गर्छु भनेर आउँदाखेरि यहाँको यो हैरान भएर पो होइन आफै पोलिसी बनाउने ठाउँमा पुग्नु पर्ने रहेछ यो त। नभए हामी जस्तो मान्छे आएन भने त मेरो छोराछोरीले भोलि के गर्छ भन्ने चिन्ताले आएको हो नि हामी त, बुझ्नु न। त्यही भएर पोलिटिक्स नलेज भने तपाईँको लागि के, मलाई यो बुझाउनु न, कलेजमा ढुङ्गा हान्ने त यही हो पोलिटिकल नलेज भने। अनि 10 वर्ष चाहिँ पनि पढ्दै नपढ्ने, पढ्दै म जेल बसेँ, म त्यो चाहिँ पोलिटिक्स मेरो नलेज। अब केलाई चाहिँ हजुरहरूले पोलिटिकल नलेज भन्नुहुन्छ त्यसले चाहिँ डिफाइन गर्छ। जस्तै हाम्रै कुरा त हामी त इन्टरनेसनल कम्युनिटीमा घुमेर बुझेर त्यहाँको विकास देखेर त्यहाँको म्यानेजमेन्ट गरेर आएको मान्छे हो भने हामीले त प्रत्यक्ष भोगेको छ। अनि त्यो हाम्रो कन्ट्री अहिले यो देख्दाखेरि यो बिजोग लागेर, त्यो पासपोर्ट बोक्नलाई बिजोग लागेर चाहिँ नि अब पनि उनीहरूलाई चलाउन दिने फेरि हामी, बुझ्नु भएन कि? हामी त लगभग 300, म धेरै त भन्दिनँ, 300 वर्ष त पछाडि छौँ क्या अहिलेको स्टेटमा। संसार हाइपरलुप बनाउने कुरा गर्छ होइन, ऊ चन्द्रमामा होटल बनाउँदैछ भर्खरै, अहिले $1 मिलियन अहिले बुकिङ सुरु भइसक्यो होइन, मार्समा बस्ती बसाउने कुरा गर्छ। हामी के गर्छ थाहा छ? कालो पिच गर्ने, ढल हाल्ने, बत्ती अन्डरग्राउन्ड गर्ने कुरा गर्छ आजको दिनमा। अब यसलाई चाहिँ तपाईँको पोलिटिकल विकास भयो त यो? ल भन्नुहोस् मलाई। अनि हामी नआएको आउँछ
तपाईँहरूको ध्यान भनेको अरूभन्दा पनि विकास निर्माणमा मात्रै केन्द्रित छ।
एकदम। अरू भने पछिको पाटो भयो, हाम्रो ध्यान पुरै विकास निर्माणमा छ। विकास निर्माण गरेर कन्ट्रीको जिडिपी बढाउनु छ, हाम्रो पासपोर्ट स्ट्रङ बनाउनु छ। जसरी विदेशहरू हाम्रो नेपालमा आउँछ, हामी पनि विदेश घुम्न जान सक्नु पर्यो। हाम्रो जति पनि बाहिर यो खाडी देशमा जान्छन्, जति पनि वैदेशिक रोजगारको लागि जान्छन्, उनीहरूलाई नेपालमै रोजगार हुनु पर्यो, बुझेनौ कि? यसको लागि के गर्नु पर्यो भनेर ढल बनाएर बाटो बनाएर विकास हुने होइन। यहाँ पहिला मान्छेको माइन्डसेट विकास गर्नु पर्यो, मान्छेमा इन्भेस्टमेन्ट गर्नु पर्यो क्या। We have to invest in individual people now.
यस्तो टिप्पणी चाहिँ कस्तो हुन्छ भने पुराना दलहरूले खास गरी होइन, नयाँ दलहरूको कुनै भिजन र गन्तव्य नै होइन, कुनै वाददेखि लिएर हुन्छ नि एजेन्डा सिद्धान्त केही पनि होइन, हावाको भरमा आएका हुन्, यसै गरी बिलाउँछन् भनेर।
हजुर हजुर,
यो टिप्पणी चाहिँ तपाईँहरूप्रतिको टिप्पणी हो।
अब उहाँहरूलाई मेरो क्वेसन के थियो, एकदम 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 राम्रो टिप्पणी। उहाँहरूले चाहिँ उहाँहरूलाई मेरो अगाडि राख्नुहोस् अनि म उहाँहरूलाई वाद सोध्छु, तपाईँको वादले देशलाई के गर्यो, तपाईँहरूको वादले अहिलेसम्म देशलाई के गर्यो मलाई भन्नुहोस् न भन्छु म, होइन? तपाईँहरू 70 वर्ष शासन गर्नुभयो यो देशमा, तपाईँको वादै वाद छ, फेरि सबैमा वाद जोड्नुहुन्छ तपाईँहरू, समाजवाद, यो वाद, त्यो वाद, होइन? त्यो त एकदम फ्यान्टास्टिक, सुन्दाखेरि त एकदम राम्रो वर्ड हो नि वाद, तर तपाईँको वादले हामीलाई संसारको सबैभन्दा गरिब देश बनाइदियो भनेपछि अब तपाईँ सोच्नुहोस्, वाद काम लाग्छ कि काम गर्ने मान्छे काम लाग्छ यो देशमा? त्यो त अहिले, तर अहिले त जनताले बुझिसकेको छ त्यो, so I don't have to explain them more. त्यो त त्यसमा त मलाई कुनै हुनै छैन, चाहिँ चिन्तै छैन। ल
तपाईँ अब एउटा कडा क्षेत्रबाटै लडिराख्नु भएको छ, त्यो क्षेत्रमा हुन त नयाँ अनुहारहरू पनि हिजोका दिनमा नआएको भन्ने होइन, होइन?
हजुर
चुनाव जित्या पनि हो।
हजुर,
अब सम्भावना कस्तो देख्नुहुन्छ, चुनाव जितिन्छ त 2 नम्बरमा?
यस्तो छ हेर्नु, चुनाव जितिन्छ त भन्दा पनि अहिले मान्छेले के खोजिरहेछ भन्ने कुरा हो। चुनाव त हामी 100% जितिन्छ, हेर्नु, त्यसमा कुनै डाउटै छैन। चुनाव अत्यधिक मतले जितिन्छ, किनभने जो जो पार्टीले मान्छेहरू जो ल्याउनु भएको छ, अथवा मैले अरूको कुरा गरेँ होइन, जसले पहिला पहिला पुरानो पार्टीहरू भनौँ न, पुरानो पार्टीहरूले देखि फ्रस्ट्रेट भएर नै सबै भएर नै देशमा यत्रो आन्दोलन भएर 76जनाले ज्यान गुमाएर हाम्रो पार्टी बन्या हो क्या, बुझ्नु न, होइन?
हो, त्यो त हो।
अब पुरानो पार्टी होइन नि हामी त, सो पुरानो पार्टीदेखि फ्रस्ट्रेट भएर नै हामी आएको हो। अब त्यही भएर त अहिले त जित्ने त हामी हो नि, त्यसमा त मलाई कुनै डाउटै छैन नि।
नयाँ नयाँ बिच पनि कम्पिटिसन त छँदै नै छ, होइन?
छ,
झन् पुरानोसँग पनि पुरानोहरूको झन् सङ्गठन बलियो छ, मान्छेहरू बढी उतैतिर छन्, त्यो पनि जोखिम छ नि।
सही हो, हजुर, जोखिम छ। यस्तो
चुनाव जित्नको लागि मात्रै त अब तपाईँहरूले नयाँ हौ देऊ भन्दा मात्रै दिँदैनन्, अथवा हामी बनाउने मान्छे हौँ, विकास छिटो छिटो गर्छौँ भन्दै पनि दिँदैनन्।
हेर्नु, तपाईँले भने एकदम ठिक हो, उहाँहरूको सङ्गठन राम्रो छ, होइन, बुझ्नु भएन कि उहाँहरू पहिल्यैदेखि त्यहाँ हुनुहुन्छ। तर मैले एज I said earlier के, अब तपाईँ कस्तो छ भने मान्छेमा के भइसक्यो भने यही पुरानोहरूले गर्दाखेरि हामी आजको यो दिनमा आउनु पर्यो, बुझ्नु भएन नि। त्यो आइसकेको भएर चाहिँ अहिले हामीलाई त्यसको कुनै पनि डर छैन। अहिले मान्छेले पार्टी हेरेर भोट दिँदैन, यति कुरा बुझ्नुहोस्। अहिले जनताले मान्छे हेरेर भोट दिन्छ, यो मान्छे को हो, यसको भिजन के हो, यसले के गर्न सक्छ, बुझ्नु भएन कि, त्यो हेरेर दिन्छ क्या। अब मेरो राजनीतिमा यति एक्सपिरियन्स छ, मैले चाहिँ नि स्कुल पढ्दाखेरि ढुङ्गा हान्दै आएको, यो गयो के। अब उनीहरूले त भन्दैनन् नि सिद्धान्त त त्यो यस्तो, त्यो 70 वर्ष अगाडि पार्टीले लेखाएको सिद्धान्त अहिले काम लाग्दैन।
ढुङ्गा त कहाँ भन्छन् उनीहरूले पनि सिद्धान्त नीतिगत कुराहरूदेखि लिएर।
हेर्नुहोस्, त्यो वादहरू अहिले तपाईँले भन्नुभयो नि कुनै पनि काम लाग्दैन। अब सिद्धान्त भने काम गर्ने हो के, सिद्धान्त सिम्पल सिद्धान्त के भने उठ्ने, जुरुक्क उठ्ने, काममा लाग्ने, देश बनाउने। अब अरू के पनि सिद्धान्त, किताबको सिद्धान्त किताबमा थन्काएर राखेको हुन्छ। अब त्यो जनताले बुझिसकेको छ क्या, बुझ्नु भएन कि। अब सङ्गठन होइन, अब भिजन हो क्या, कसले गर्ने भन्ने हो क्या। अब त्यो त मान्छेले एनालाइसिस गरिहाल्छ नि। म भोलि मान्छे भेट्न जाँदा मसँग कुरा गर्नु बोलाउनु न, मसँग कुरा गरेपछि म बुझाउँछु नि उहाँहरूलाई म किन राजनीतिमा आएको, के गर्न लागेको। त्यसपछि त उहाँहरूले डिसाइड गर्ने हुन्थ्यो भोट कसलाई दिने भनेर। त्यही भएर म चाहिँ ढुक्क छु।
अब व्यवसाय चाहिँ तपाईँ पनि राजनीतिको एउटा नसा सुरु भइसकेको छ।
हजुर,
नसा चाहिँ यो फेरि सबैलाई सुरु हुने रहेछ कि म के कहिले चुनावै लड्दैन भन्ने महावीर पुन त देख्नुभयो नि तपाईँले, सबभन्दा पहिला चाहिँ उम्मेदवारी दर्ता गरेको पाइयो।
हो, सही हो।
भनेपछि अब व्यवसाय धराशायी हुने अथवा त्योतर्फ ध्यान कम हुने, यता बढी हुने,
यस्तो हेर्नु, राजनीति गर्नेपछि व्यवसाय त तपाईँ, म व्यवसाय पनि गर्छु, म राजनीति पनि गर्छु भन्ने हुँदैन। हेर्नु फेरि मैले व्यवसाय त कहाँ छोड्ने, व्यवसाय छोड्यो भने त हामी कसरी बाँच्ने?
अब व्यवसाय छोड्ने
तर कस्तो हुन्छ भने अर्गनाइजेसन हुन्छ। हेर्नु, अर्गनाइजेसनमा म कुनै अर्गनाइजेसन, म मनोहरा होल्डिङ्सको सिइओ हो। हेर्नु, हाम्रो 3-4वटा मल्टिपल कम्पनीहरू छ, हामी 2-4वटा क्षेत्रमा छ, त त्यो क्षेत्रमा पनि छन् नि त मान्छेहरू त, head of department.
हो,
So it's all about how you manage, बुझ्नु भएन कि? अब म राजनीतिमा लागेपछि त्यहाँबाट त्यो पदै छोडिदिन्छु नि म, सबै छ त, त्यो कम्पनी त अटोमेटिक रन भइहाल्छ नि। So I will focus only on politics now, only on my क्षेत्र, त्यो हाम्रो जुन क्षेत्रमा छ त्यहाँ मात्रै फोकस गरेर त्यसलाई कसरी अगाडि बढाउने र मैले के प्रमिस गरेको छु जनतालाई त्यो पुरा गर्ने मात्रै हो मेरो फोकस। व्यवसायलाई अहिलेलाई मैले छोडिदिएँ भन्दा पनि हुन्छ।
देश बिग्रियो, बनाउनु पर्छ, समस्या छ, समाधान गर्नुपर्छ, हामीले गरेनौँ भने हुँदैन भन्ने सोचेरै आउनुभयो।
एकदम हामीले नगरे कसले गर्ने, अब पनि फेरि उनीहरूलाई दिने त भने, अब पनि अनि फेरि अर्को आन्दोलन गराउने भने होइन? कहिलेसम्म चाहिँ यसरी बाँच्ने? त्यो भएर हामी आउनु बाध्य नै भयो क्या। अब बुझ्नुहोस्
मनमा के लागिरहेको थियो त्यस्तो?
होइन, यो फ्रस्ट्रेसन जसरी अहिले यो जेनजी भाइहरू चाहिँ यो आन्दोलन भयो नि, यो फ्रस्ट्रेसन त हामीसँग पहिल्यैदेखि थियो नि। म त अब 26-27वटा देश गएको, त्यो हरियो पासपोर्ट बोकेर त्यो फिलिङ होइन। अब त्यो सिङ्गापुर पढाए मान्छे म, सिङ्गापुरको एक पार्ट चौर थियो म जाँदाखेरि 2001मा म पढ्न जाँदाखेरि त्यो विकास मैले प्रत्यक्ष हेरेको। म त्यहाँ 12 वर्ष बसेँ, म युरोपमा पढेँ, म अमेरिकामा पढेँ यार, चाइनामा 6 वर्ष बसेँ होइन। त्यो सबै देखिरहेको हुन्छ नि उनीहरूको विकास, उनीहरूको हाम्रो चाहिँ खालि उनीहरूको न्युज म यसो सोच्थेँ क्या त्यो बेलामा क्या, टिभी खोल्यो होइन, उनीहरूको न्युज चाहिँ खालि विकासको न्युज आयो, आज यहाँ बन्यो त्यहाँ बन्यो त्यो भयो। हाम्रो देशमा चाहिँ जहिले पनि खालि राजनीतिक न्युज मात्रै आउने, विकासको त ल अहिले पनि तपाईँ हेर्नुहोस् कुनै दिन काहीँ विकासको न्युज आएको छ, ल आज चाहिँ यो बन्यो है, ल अझ आज चाहिँ यो भयो भनेर सुन्नु पाउनु भएको छ तपाईँले? अहिले भएकोलाई विकास भन्नुहुन्छ, यो विकास त 300 वर्ष पुरानो विकास हो, यो कामै छैन, के पनि भएकै छैन हामी। त्यही भएर त्यो फ्रस्ट्रेसन अहिलेको होइन कि, यो धेरै अगाडिदेखिको फ्रस्ट्रेसन हो।
यस्तो नि त केही न केही त भएकै थियो नि त। तपाईँकै अब पार्टी अध्यक्ष हुँदाखेरि उहाँले पनि धेरै विद्युतमा केही न केही गर्नुभएको थियो, देखिएको थियो। सुरुङ मार्गदेखि लिएर नेपालमै पेट्रोलदेखि लिएर यो प्रकारको केही आशाका किरणहरू त देखिया थियो, तर जेनजी आन्दोलनले यो सबै जलाउँदाखेरि कामहरू पनि ठप्प भयो, बजेट पनि कटौती, अब चुनावमा केन्द्रित, पुनः अस्थिरतातिर गएको।
यस्तो जेनजी आन्दोलन नभइदिए भए आज पनि त्यही सिस्टम हुन्थ्यो तपाईँको, के पनि चेन्ज हुन्थ्यो, यो चुनावै हुँदैन थियो, बुझ्नु भएन के?
सिस्टम परिवर्तनको
नयाँ मान्छेहरू आउँदैन थिए, हो कि? त्यही नै जसले चलाइरहेको थियो त्यही चलिरहेको थियो। अब अघि तपाईँले भन्नुभयो नि यो बिजुलीको कामहरू भयो, यो भयो, त्यो भयो, आशाका किरणहरू आउन थालेका थिए भने त्यति जब आशाका किरण आउनलाई तपाईँलाई 70 वर्ष लाग्छ भने, अब म उदाहरण दिन्छु, इन्डियाले अस्ति Guinness Book of World Record राखे, तपाईँ केमा राखे थाहा छ? 100 किलोमिटर रोड 100 घन्टामा, 100 दिन कि 100 घन्टा यस्तै। बाहिरको रेकर्ड यस्तो हुन्छ, 15 तले बिल्डिङ 24 घन्टामा चाइनामा रेकर्ड सुन्नुहोस्, उता त्यस्तो हुन्छ होइन। हामी यस्तो छौँ। अनि हामी चाहिँ एउटा मेलम्चीको खानेपानी आउनलाई 20 वर्ष लाग्छ यार यो देशमा। एउटा टनल जहाँ एउटा टनल बनाउनलाई कति वर्ष, 10-15 वर्ष, एउटा बाटो बनाउनलाई 15 वर्ष लाग्छ। अहिले त कुलमान दाइ आएर यो रोकेको भन्यो नि, अस्ति तपाईँले हेर्नुभयो भने तपाईँको यत्रो बाटो पुलहरू निर्माणहरू, एउटा पुल कति कुनै त 16 वर्षदेखि चाहिँ रोकिया पुल रहेछ, अहिलेसम्म खारेज भएको छैन ठेक्का। त्यो आशाका किरण आएको हो, तर धेरै धेरै झिनो आशा आयो कि त्यो धेरै ढिला भयो नि। संसार कुन स्पिडमा गइरहेछ, हामी कुन स्पिडमा छौँ, बुझ्नु भएन कि? त्यसलाई म चाहिँ आशाको किरण भन्दिनँ, त्यसलाई चाहिँ विकिरण भन्छु क्या म, त्यसरी बुझ्नु न।
तपाईँको पार्टीसँग चाहिँ कस्तो भिजन हो त, त्यो पनि बताइदिनुहोस् न त।
यस्तो
तपाईँले जुरुक्क उठ्ने काममा लाग्ने भन्नुभयो,
हाम्रो पार्टीको भिजन भनेको कस्तो भने नेपाललाई आत्मनिर्भर बनाउने है भिजन, बाहिर जानु नपरोस्, हाम्रो वैदेशिक रोजगारमा मान्छेहरू जानु नपरोस्, उनीहरू यहीँ नेपालमै आएर काम गर्न पाओस्, यहीँबाट कहीँ जानु नपरोस्। मेन भनेको अरू थुप्रा भिजनहरू छन्, त्यो भिजनको एक्सप्लेनेसन गरेर कामै छैन। हेर्नुहोस् यहाँ भिजन त हाम्रोभन्दा अरू पार्टीको झन् राम्रो राम्रो भिजन होला, तर हाम्रो चाहिँ के भने वर्क फर्स्ट टक लेटर होइन, बुझ्नु भएन कि? अनि हाम्रो चाहिँ के हुन्छ भने भोलि हामी आइसकेपछि चाहिँ right man at a right place at a right time, we choose people, बुझ्नु भएन? यहाँ मेरिटोक्रेसीमा काम हुन्छ, यहाँ ब्युरोक्रेसीमा काम हुँदैन। को केमा दक्ष छ त्यो मान्छे राख्दा हामी भट्टाभट काममा जान्छ। नेपाल विकास गर्नलाई के गर्नु पर्दैन, बुझ्नुभयो? नेपाल विकास गर्नलाई जति पनि यो पेन्डिङ प्रोजेक्टहरू छ नि पहिलाको, यो पेन्डिङ प्रोजेक्ट मात्रै यो 5 वर्षमा हामीले सिद्ध्याउन पायो भने नेपाल अटोमेटिक विकास हुन्छ। ल तपाईँको अहिले हाम्रो जिडिपी $1500 छ, हो क्या? त्यो अड्केको प्रोजेक्ट र दुई चारवटा नयाँ प्रोजेक्टहरू जुन चाहिँ तपाईँको यो हाइड्रोहरू भनौँ न, स्पेसल्ली किन हाइड्रोमा फोकस गरेर कुलमान दाइले भन्नुहुन्छ भने सबैभन्दा चाँडै कन्ट्रीलाई रेभेन्यू ल्याउने त्यो हो क्या बाटो, किनभने हामीसँग व्यापक 83,000 मेगावाटको क्षमता छ नि त, र अहिले 3,000 मेगावाट पनि छैन नि त, बुझ्नु भएन कि? सो त्यहाँबाट चाहिँ धेरै नै चाहिँ नि हाम्रो इन्कम हुन्छ र कन्ट्रीको जिडिपी बढ्छ क्या। सो त्यसमा फोकस हुन्छ हामी, बुझ्नु भएन कि? सो जिडिपी बढ्ने बित्तिकै के हुन्छ तपाईँको पासपोर्टहरू पनि स्ट्रङ हुन्छ, जनताको लाइफस्टाइलहरू चेन्ज हुन्छ, बुझ्नु भएन, कन्ट्री रिच हुन्छ। अहिले हाम्रो फोकस त्यही हो, अड्किएको काम सम्पन्न गराउने हो कि।
तपाईँको पार्टीले कति ल्याउला त सिट यसपालि?
समानुपातिक र डाइरेक्ट गरेर मेरो विचारमा केही नभए पनि यहाँ 40 सिट त ल्याउनुपर्छ यार हामीले,
40 सिट कम्तीमा पनि ल्याउँछ।
त्यो टार्गेट त त्यति त राख्नै पर्छ।
तपाईँले जित्नुहुन्छ?
मैले अघि भने त, मैले नजिते कसले जित्छ, कसले जित्छ भन्नुहोस् न ल, मैले नजिते।
फेरि भन्नुहोस् न। त्यसको आधार त कोटेश्वर पेप्सीकोला यो एरिया भनेको हो, तपाईँको एरिया हो होइन, यहाँको मान्छेले तपाईँलाई किन चाहिँ भोट हाल्न बाध्य हुने?
यस्तो के मलाई भोट हाल्न बाध्य हुनै पर्दैन, उहाँहरूले मलाई चिन्ने हो क्या, यो मान्छे किन यहाँ भोट माग्दै हिँडिरहेछ भनेर उहाँहरूले चिन्नुहुन्छ। तपाईँहरूले चिनाउने हो, यो मान्छे चाहिँ जेन्युइन हो, तपाईँ जस्तो मान्छेहरूले स्पेसल्ली यो चाहिँ गफ दिने, यो ऊ गर्ने होइन, यो कामै गर्न आएको मान्छे हो, यो सबै छोडेर आएको छ, बुझ्नुभयो नि कि। यो मान्छे चाह्यो भने अहिले पनि बाहिर जान सक्छ, तर नेपालमै बसेर सङ्घर्ष गरिरहेछ। जम्मा 2 दिन भयो, अब आजबाट बल्ल अब आज अब हामी चाहिँ नि तपाईँको सम्पर्क कार्यहरू खोल्छौँ होइन ठाउँ ठाउँमा, अनि त्यसपछि हामी बिस्तारै सुरु गर्छौँ क्या।
उम्मेदवारी
अहिले त म बल्ल यहाँ बेस बुझ्दैछु कि के छ, कस्तो छ, त्यहाँको स्थिति के छ होइन। सो हामी अहिले रिसर्च फेसमै छौँ।
कस्तो बुझिया छ त?
अब यस्तो अब कस्तो बुझाएको छ भने त्यो चाहिँ अहिले म तपाईँलाई यहाँ पब्लिकली चाहिँ भन्दिनँ, तर हामी एकदम रिसर्च गरिरहेछौँ।
कुलमानले जित्नुहुन्छ?
100% जित्नुहुन्छ नि, उहाँ त काम गरेर प्रुभन मान्छे हो नि त। या नेताहरू को प्रुभन छ ल भन्नु, प्रुभन ट्र्याक रेकर्ड भएको मान्छे को छ ल भन्नु, प्रुभन के लाइक
उहाँसँग टक्कर अब पुरानो पार्टीको त छँदै नै छ, राजसभाकै पनि सिङ्गम भनेर चिनिएको होइन, उति बेलाको कमान्डर प्रहरीको लडिराख्नु भएको छ नि त राजु पाण्डे, उहाँसँग बढी प्रतिस्पर्धा हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ होइन।
हुन्छ। यस्तो मैले चाहिँ कसरी हेर्छु भने उहाँ सिङ्गम भनेर त्यो हिन्दी फिल्मको स्टाइलमा चाहिँ मान्छेले बुझेको छन् भन्ने कुरा एउटा बेग्लै हो, तर उहाँलाई नै भोट हाल्ने मान्छे हुन्छ नि, उहाँहरूले चाहिँ धेरैचोटि सोचेको हुन्छ भोट हाल्न चाहिँ, बुझ्नुभयो नि कि। त्यही भएर जुन कुलमान दाईको रेकर्ड छ, उहाँ जुन पनि जति पनि यत्रो 30औँ वर्ष चाहिँ प्राधिकरणमा काम गर्नु, उहाँले जुन रेकर्ड छ मान्छेहरूले त्यो बुझेको छ, उहाँ गफ गर्ने मान्छे होइन, काम गर्ने मान्छे हो। त्यही भएर त्यो कम्पेयर गर्नै मिल्दैन जस्तो लाग्छ क्या मलाई। कहाँ व्यवस्थापक, कहाँ चाहिँ तपाईँको उहाँ अब एउटा एउटा डिपार्टमेन्ट हेरेर चाहिँ नि के अरे त्यो काम गर्नुभएको मान्छे, त्यो सम्भवै छैन। त्यही भएर त्यो जनताले कम्पेयरै गर्दैन कि त्यो।
तपाईँहरूको योजना भनेको कुलमानलाई प्रधानमन्त्री बनाउने। उहाँले एउटा भाषणमा पनि भन्नुभएको थियो, जति जति बेला चाहिँ देश सङ्कटमा पर्यो, विद्युत सङ्कटमा पर्यो मैले बनाएँ, सरकारमा चेन्ज आयो मलाई खोजी भयो मेरो, अब त सिधै प्रधानमन्त्री हो भनेर भन्नुभएको थियो।
100% यस।
महत्त्वाकांक्षी अलिक बढी राख्ने मान्छे हुनुहुन्छ कि जस्तो पनि लाग्छ कि कति बेला।
यस्तो यसलाई यसरी बुझ्नुहोस् न, महत्त्वकाङ्क्षा भएन भने नि मान्छेको अस्तित्व के भयो? हजुरको महत्त्वकाङ्क्षा छैन। कुनै पनि काम गर्दाखेरि एउटा एम नलिकन त के महत्त्वकाङ्क्षा राख्नु भनेको एकदम जायज हो। मैले पनि त मन्त्री हुने महत्त्वकाङ्क्षा लिएर आफ्नो फिल्डमा चाहिँ नि त्यहाँ उठिरहेको छु नि त, त्यसमा त कुनै त्यसमा ए यसले बढी महत्त्वकाङ्क्षा राख्यो भन्ने त प्रश्न उठ्दैन नि, नभए त कामै नगरे भइहाल्यो नि।
देशको चिन्ता छ,
देशको चिन्ता भएर त यहाँ तपाईँको अगाडि इन्टरभ्यू दिएर बसिरहेको छु, किन विदेशमा छैन अहिले? यसरी बुझ्नुहोस्।
पार्टीलाई देशको चिन्ता छ,
एकदमै एकदमै चिन्ता बनाउने न, एकदम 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 डाउटै छैन,
देश बनाउने नै हो भन्ने सोच विचार छ होइन। भोट राम्रै आउँछ, ढुक्क हुनुहुन्छ।
आउँछ ढुक्क। जनताले योपालि बुझ्नुहुन्छ हामीलाई,
जनताले के के बुझ्नुहुन्छ तपाईँहरूलाई? भोट हाल्नुभन्दा अगाडि के के सोच्नुपर्छ जस्तो लाग्छ?
जनताले यसरी बुझ्नुहुन्छ, सोच्नै पर्दैन क्या, उहाँहरूले काम कार्यदक्षता हेर्ने हो नि त। मैले अघि भने नि प्रुभन ट्र्याक रेकर्ड भएको पार्टी हामी मात्रै हो क्या, हामी चाहिँ गफ गर्ने होइन क्या। अरू पार्टी चाहिँ गफ गर्ने भाषण दिने भयो, हामी चाहिँ काम गरेर बल्ल पार्टी खोलेको मान्छे हो नि त। पार्टी खोलेर काम गर्छु भन्ने मान्छे होइन नि त हामी त, त्यहाँ फरक छ नि त। सो जनताले देखिहाल्नुहुन्छ नि त्यो।
धेरै विज्ञापनमा चाहिँ ब्रान्ड एम्बेसडर बसिसकेको रिमा विश्वकर्मा तपाईँको पार्टीबाट रासोपातिर जाँदाखेरि बोल्ने मान्छे पनि घटे भन्ने खालको छ, प्रचार प्रसार पनि कम भयो भन्ने खालको छ होइन। यो कुरालाई कसरी लिनुभएको छ?
बोल्ने मान्छे घटे भन्दा पनि यहाँ अहिले जनताहरू चाहिँ धेरै बोलेरै हैरान भयो हो क्या, बुझ्नुभयो नि। उहाँ त मिठो मिठो बोल्नुहुन्थ्यो नि सबै चाहिँ नि, बोलेर के भयो त, अहिले पार्टी चेन्ज गरेर जानुभयो, बोलेर त के हुने रहन्छ नि। सो बोल्ने भन्दा पनि काम गर्ने मान्छे चाहियो प्रभु अहिले। त्यही भएर हामी चाहिँ काम गर्ने मान्छे हो, त्यही भएर बढी बोल्दैनौँ, बरु कामै गरेर देखाउँछ, हामीलाई त्यसले केही पनि फरक पर्दैन।
तपाईँको पार्टीबाट रासोपामै रहेका मान्छेहरूको भविष्य उहाँहरूले उता देख्नु भएको होला नि त।
खै कसैले टिकटै पाउनु भएको जस्तो लागेन मलाई अहिले।
छिटो मान्य हुने खालको समानुपातिकमा बसेकाहरूले त सम्भावना देखियो नि त।
त्यो त मान्य त उहाँहरूको स्वार्थको लागि पाउनु, बुझ्नु भएन। उहाँ त मान्य हुनलाई जानुभयो भने देश बनाउनलाई रासोपालाई केही गर्छु भनेर जानुभयो होइन नि। पहिला त अस्तिसम्म हामीसँगै हुनुहुन्थ्यो नि, त्यसरी बुझ्नुहोस् न यहाँले।
तपाईँहरूले नै मिसाको कारणले गएको हो नि त, उहाँहरूको गल्ती त के छ र?
होइन उहाँहरूको गल्ती छ भने होइन, समयले मिसाएको थियो, खै हामी त फर्केर आयौँ त।
आउनुभयो।
अनि उहाँहरू आउनु भएन भनेपछि के भयो, आफै बुझ्नुहोस् न तपाईँ।
अब तपाईँलाई भोट हाल्नु अगाडि तपाईँको क्षेत्रका मतदाताले के के कुराको विचार गरेर भोट हाल्ने, तपाईँको एजेन्डा के के छ?
उहाँहरूले चाहिँ के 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 कुराको मलाई हेरेर भोट हाल्ने भन्नुभयो नि हजुरले। पहिला कुरा त मेरो बारेमा थाहा पाउनुहोस् उहाँहरूले, बुझ्नुभयो नि कि मेरो क्वालिफिकेसन थाहा पाउनुहोस्, म कहाँ थिएँ भन्ने कुरा बुझ्नुहोस् होइन।
हो,
म त्यो सबै त्यो पत्रमा म लिएर एउटा घोषणापत्र बनाएरै आउँछ। अलिकति ब्याकग्राउन्ड बुझ्नुहोस् होइन, कहाँ कहाँ घुमेको छु संसारमा, के के देखेको छु, कुन कुन पोजिसनमा मैले काम गरेको छु र यो हाम्रो ठाउँमा आयो भने यसले के गर्न सक्छ भन्ने क्षमता, यसको बोल्ने क्षमता, यसको कार्य क्षमता होइन, यसले त्यो हेरेर मलाई भोट हाल्नुहोस् भन्छु क्या म। अनि त्यो मलाई मात्रै होइन, अरूको पनि हेर्नुहोस्, अनि तपाईँहरू कम्पेयर गर्नुहोस् क्या, कसको एक्सपिरियन्स कति छ होइन, कसले चाहिँ साँच्चै हाम्रो ठाउँलाई केही गर्ला जस्तो लाग्छ, उहाँहरूले डिसाइड गर्नुहुन्छ भन्ने म एकदम चाहिँ नि योपालि चाहिँ कन्फिडेन्ट छु क्या। सो उहाँहरूले अब मलाई के हेरेर हाल्नुहुन्छ भन्ने भन्दा पनि उहाँहरूले त भोलि त थाहा पाउनुहुन्छ मेरो सबै कुरा होइन, कहाँ पढेँ, के गरेँ, कतिवटा देश घुमेँ, कसरी गरेँ, किन नेपालमा बसिरहेको छु होइन, के के योगदान गरेको छु, बुझ्नुभयो नि। त्यो सबै हेरेपछि उहाँहरूले आफै भोट हालिहाल्नुहुन्छ नि।
हामी अन्तिमतिर छौँ, मतदातालाई के भन्नुहुन्छ?
हजुर हजुर। मतदातालाई म के भन्छु भने, हेर्नु, यत्रो मान्छेले ज्यान गुमाएर होइन, यस्तो सङ्घर्ष गरेर अहिले भर्खर चुनाव हुन लागेको, योपालि पहिला जस्तो यो अटोमेटिक भएको चुनाव होइन, धेरै कुरा चेन्ज भएको छ। योपालि भोट हाल्दा चाहिँ एकदमै ध्यान दिएर, सोचेर, मान्छेको बारेमा बुझेर, पार्टी होइन मान्छे हेरेर भोट हाल्नु होला। मेरो त्यही नै रिक्वेस्ट हो मेरो सबलाई।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद छ।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका केन्द्रीय कमिटी सदस्य तथा उज्यालो नेपाल पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार पवन पोखरेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम आजलाई यति नै र म सिपी लोहिया बिदा हुन्छु। नमस्कार।